दिनभरि गरिने कुराहरू, कामहरूको कुराहरू चाहिँ कसरी गर्ने जापानिज भाषामा भन्ने कुराहरूको बारेमा यो भिडियोमा गरेका छौँ है। तपाईँले नेपालीमा बोल्न जान्नुभयो तर त्यो कुरालाई जापानिज भाषामा कसरी भन्ने भन्ने कुराहरूको बारेमा चाहिँ यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ है त। ल, यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ दिनभरि गरिने कामको जापानिज भाषामा कुरा गरौँ। सुरुमा रहेको छ आज चाँडै उठेको थिएँ भन्नु पर्यो भने चाहिँ के गर्नु पर्यो? आज चाँडै उठेको थिएँ भन्नु पर्यो भने क्यौवा हायाकु ओकिमासिता, क्यौवा हायाकु ओकिमासिता, आज चाँडै उठेको थिएँ। आज चाँडै उठेको थिएँ भन्नु पर्यो भने क्यौवा हायाकु ओकिमासिता भनेर भन्नु पर्यो है त। अर्को रहेको छ बिहानको खाजामा रोटी खाएँ अथवा ब्रेड खाएँ भनेको है। बिहानको खाजामा रोटी खाएँ भन्नु पर्यो भने चाहिँ आशा गोहान नि पान ओ ताबेमासिता, आशा गोहान नि पान ओ ताबेमासिता, आशा गोहान नि पान ओ ताबेमासिता भनेर भन्नु पर्यो है त। आशा गोहान नि पान ओ ताबेमासिता, बिहानको खाजामा रोटी खाएँ भन्नु पर्यो भने चाहिँ आशा गोहान नि पान ओ ताबेमासिता भन्नु पर्यो है। अर्को नेक्स्ट हेरौँ, कफी पिउँदै पत्रिका पढे भन्नु पर्यो भने, कफी पिउँदै पत्रिका पढे भन्नु पर्यो भने कोही ओ नोमिनागारा सिनबुन ओ योमिमासिता, कोही ओ नोमिनागारा सिनबुन ओ योमिमासिता भन्नु पर्यो है त। कफी पिउँदै पत्रिका पढे, कोही ओ नोमिनागारा सिनबुन ओ योमिमासिता है। कोही भनेको कफी, नोमिनागारा भनेको पिउँदै, सिनबुन भनेको पत्रिका, योमिमासिता भनेको पढे है। कफी पिउँदै पत्रिका पढे भन्नु पर्यो भने चाहिँ कोही ओ नोमिनागारा सिनबुन ओ योमिमासिता भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ है, म काममा जान तयार भएँ, म काममा जान तयार भएँ भन्नु पर्यो भने चाहिँ सुक्किन सुरु जुम्बियो सिमासिता, सुक्किन सुरु जुम्बियो सिमासिता, म काममा जान तयार भएँ। सुक्किन है, सुक्किन सुरु जुम्बियो सिमासिता, म काममा जान तयार भएँ। अर्को रहेको छ म ट्रेनमा चढेँ, म ट्रेनमा चढेँ भन्नु पर्यो भने चाहिँ देन्स्यानी नोरिमासिता, देन्स्यानी नोरिमासिता भन्नु पर्यो है। देन्स्यानी नोरिमासिता भन्यो भने म ट्रेनमा चढेँ भन्ने अर्थ लाग्छ है त। देन्स्या भनेको ट्रेन, नोरिमासिता भनेको चढेँ है। यो ट्रेनमा चढेँ भन्नुको मतलब नै म ट्रेनमा चढेँ हो नि त होइन, त्यही भएर देन्स्यानी नोरिमासिता मात्रै भन्नुभयो भने पनि हुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, म कम्पनीमा पुगेँ, म कम्पनीमा पुगेँ भन्नु पर्यो भने चाहिँ खाइस्यानी चुकीमासिता, खाइस्यानी चुकीमासिता भन्नु पर्यो है। म कम्पनीमा पुगेँ भन्नुलाई चाहिँ खाइस्यानी चुकीमासिता भन्नु पर्यो है। म कम्पनीमा पुगेँ, खाइस्यानी चुकीमासिता है त। अर्को नेक्स्ट हेरौँ, बैठकमा सहभागी भएँ भनेको बैठकलाई नेपालीमा के इङ्ग्लिसमा के भन्छ? मिटिङ है। मिटिङमा सहभागी भएँ भन्नु पर्यो भने चाहिँ खाइगिनी सानखा सिमासिता, खाइगिनी सानखा सिमासिता, बैठकमा मिटिङमा सहभागी भएँ। खाइगिनी सानखा सिमासिता, बैठकमा मिटिङमा सहभागी भएँ। खाइगी भनेको बैठक, सानखा सिमासिता भनेको सहभागी भएँ है त। अर्को नेक्स्ट हेरौँ, मैले मेरो सहकर्मीहरूसँग खाजा खाएँ। यो सहकर्मी भनेको तपाईँसँग काम गर्ने मान्छेहरूसँग भनेको है। मैले मेरो सहकर्मीहरूसँग खाजा खाएँ है। हिरो गोहान ओ दौर्यौतो ताबेमासिता, हिरो गोहान ओ दौर्यौतो ताबेमासिता भनेको मैले मेरो सहकर्मीहरूसँग खाजा खाएँ भनेको है त। हिरो गोहान भनेको खाजा, दौर्यौ भनेको सहकर्मी, ताबेमासिता भनेको खाएँ है। यो मैले अटोमेटिक आउँछ है, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ, गोगोवा सिगोतो गा इसोगासी खात्ता देश, गोगोवा सिगोतो गा इसोगासी खात्ता देश भनेको चाहिँ दिउँसो काममा व्यस्त थिएँ। दिउँसो काममा व्यस्त थिएँ भन्नु पर्यो भने के भन्नु पर्यो? गोगोवा सिगोतो गा इसोगासी खात्ता देश भन्नु पर्यो है। दिउँसो काममा व्यस्त थिएँ भन्नु पर्यो भने गोगोवा सिगोतो गा इसोगासी खात्ता देश भन्नु पर्यो है त। गोगो भनेको दिउँसो, सिगोतो भनेको काम, इसोगासी खात्ता देश भनेको व्यस्त थिएँ। अर्को नेक्स्ट हेरौँ, काम सकियो, काम सकियो भन्नु पर्यो भने सिगोतो गा वारिमासिता, सिगोतो गा वारिमासिता भन्नु पर्यो है। सिगोतो गा वारिमासिता भनेको काम सकियो भनेको है। सिगोतो गा वारिमासिता।
काम सकियो। काम सकियो भन्नु पर्यो भने सिगोतो गा ओवारिमासिता भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। फर्कने बेलामा किनमेल गरे। यो फर्कने बेलामा घरमा फर्किने, घरतिर फर्किने बेलामा अथवा कतै फर्किने बेलामा बाटोमा किने भन्न खोजेको है। ठिक छ। फर्कने बेलामा किनमेल गरे भन्नु पर्यो भने खाएरी नि खाइमोनो सिमासिता, खाएरी नि खाइमोनो ओ सिमासिता, फर्कने बेलामा किनमेल गरे। खाएरी नि खाइमोनो ओ सिमासिता, फर्कने बेलामा किनमेल गरे। अर्को नेक्स्ट हेरौँ। मैले बेलुकाको खाना बनाएँ। मैले बेलुकाको खाना बनाएँ भन्नु पर्यो भने बान गोहान ओ चुकुरीमासिता, बान गोहान ओ चुकुरीमासिता भनेर भन्नु पर्यो है त। मैले बेलुकाको खाना बनाएँ भन्नु पर्यो भने बान गोहान ओ चुकुरीमासिता भन्नु पर्यो है त। मैले बेलुकाको खाना बनाएँ, बान गोहान ओ चुकुरीमासिता, मैले बेलुकाको खाना बनाएँ भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। यहाँ रहेको छ परिवारसँग खाएँ। परिवारसँग खाएँ भन्नु पर्यो भने खाजोकु तो इस्योनी ताबेमासिता, खाजोकु तो इस्योनी ताबेमासिता भन्नु पर्यो है त। परिवारसँग खाएँ भन्नु पर्यो भने खाजोकु तो इस्योनी ताबेमासिता भन्नु पर्यो है। परिवारसँग खाएँ, खाजोकु तो इस्योनी ताबेमासिता है त। अर्को नेक्स्ट हेरौँ। खाना खाएपछि टिभी हेरेँ। खाना खाएपछि टिभी हेरेँ भन्नु पर्यो भने चाहिँ सोकुगो नि तेरेबी ओ मिमासिता, सोकुगो नि तेरेबी ओ मिमासिता, खाना खाएपछि टिभी हेरेँ है। सोकुगो नि तेरेबी ओ मिमासिता, खाना खाएपछि टिभी हेरेँ है त। ल अर्को नेक्स्ट हेरौँ। नुहाएर आराम गरे। नुहाएर आराम गरे भन्नु पर्यो भने ओफुरोनी हाइते रिराकुसु सिमासिता, ओफुरोनी हाइते रिराकुसु सिमासिता। यो रिराकुसु भनेको रिल्याक्स भनेको है। ओफुरोनी हाइते रिराकुसु सिमासिता, यो रिल्याक्स गरे है, नुहाएर रिल्याक्स गरे, आराम गरे भनेको है। ओफुरोनी हाइते रिराकुसु सिमासिता, नुहाएर आराम गरे। ल किताब पढ्दैछु भन्नु पर्यो भने होन ओ योन्दैमास, होन ओ योन्दैमास भन्नु पर्यो है त। किताब पढ्दैछु भन्नु पर्यो भने होन ओ योन्दैमास, होन ओ योन्दैमास भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। भोलिको योजनाबारे सोच्दैछु। भोलिको योजनाबारे सोच्दैछु भन्नु पर्यो भने आसितानो यौतेई ओ खानगाएतेइमास, आसितानो यौतेई ओ खानगाएतेइमास भनेको भोलिको योजनाबारे सोच्दैछु है। भोलिको योजनाबारे सोच्दैछु भन्नु पर्यो भने के भन्नु पर्यो? आसितानो यौतेई हो खानगाएतेइमास है। आसितानो भनेको भोलिको, यौतेई भनेको योजना, खानगाएतेइमास भनेको बारे सोच्दैछु, भोलिको योजना बारे सोच्दैछु भनेको है त। अर्को नेक्स्ट हेरौँ। परिवारसँग कुरा गरे। परिवारसँग कुरा गरे भन्नु पर्यो भने खाजोकुतो हानासीमासिता, खाजोकुतो हानासीमासिता भन्नु पर्यो है त। परिवारसँग कुरा गरे भन्नु पर्यो भने के भन्नु पर्यो? खाजोकुतो हानासीमासिता। खाजोकु भनेको परिवार, तो भनेको सँग, हानासीमासिता भनेको कुरा गरे। अर्को नेक्स्ट हेरौँ। मलाई खेलकुद खेल्न मनपर्छ। मलाई खेलकुद खेल्न मनपर्छ भन्नु पर्यो भने सुपोचु ओ सुरुनोगा सुकिदेश, सुपोचु ओ सुरुनोगा सुकिदेश भन्नु पर्यो है त। मलाई खेलकुद खेल्न मनपर्छ भन्नु पर्यो भने के भन्नु पर्यो? सुपोचु ओ सुरुनोगा सुकिदेश। सुपोचु भनेको खेलकुद, सुरुनोगा सुकिदेश भनेको खेल्न मनपर्छ है त। मलाई खेलकुद खेल्न मनपर्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ। म हरेक बिहान हिँड्छु है, हिँडडुल गर्छु भनेको है। म हरेक बिहान हिँड्छु भन्नु पर्यो भने माई आशा सान्पो सितेइमास, माई आशा साम्पो सितेइमास, म हरेक बिहान हिँड्छु। माई आशा भनेको हरेक बिहान, साम्पो सितेइमास भनेको हिँड्छु भनेको, हिँडडुल गर्छु भनेको है त। म हरेक बिहान हिँड्छु भन्नु पर्यो भने माई आशा साम्पो सितेइमास भनेर भन्नु पर्यो। यो एउटा एक्सर्साइज जस्तो रूपमा है सान्पो सिमास भनेको चाहिँ। ल अर्को नेक्स्ट हेरौँ है त। म साथीहरूसँग किनमेल गर्न गएँ भन्नु पर्यो भने के भन्नु पर्यो? तोमोदाची तो खाइमोनोनी इकिमासिता, तोमोदाची तो खाइमोनोनी इकिमासिता भनेर भन्नु पर्यो है त। म साथीहरूसँग किनमेल गर्न गएँ भन्नु पर्यो भने तोमोदाची तो खाइमोनोनी इकिमासिता, तोमोदाची तो खाइमोनोनी इकिमासिता भनेर भन्नु पर्यो है। म साथीहरूसँग किनमेल गर्न गएँ। अर्को नेक्स्ट हेरौँ है त।
निचियोबी वा हिरुने हो सिमास है। आइतबार दिउँसो सुत्छु है, रातमा सुत्छु, दिउँसोमा यसो सुत्छु भन्नु पर्यो भने के भन्नु पर्यो? निचियोबी वा हिरुने हो सिमास। निचियोबी वा हिरुने हो सिमास है। आइतबार दिउँसो यसो सुत्छु, एकछिनलाई सुत्छु भन्नु पर्यो भने हिरुने है। निचियोबी भनेको आइतबार, हिरुने, हिरु भनेको दिउँसो, नेमासको ने है, यो चाहिँ हिरुने दिउँसो सुत्छु है, न्याप लिन्छु भनेको है त। सङ्गीत सुन्दै र आराम गर्छु। सङ्गीत सुन्दै आराम गर्छु भनेर भन्नु पर्यो भने ओन्गाकु ओ किते रिराक्कुसु सिमास है। सङ्गीत सुन्दै आराम गर्छु भन्नु पर्यो भने ओन्गाकु ओ किते रिराक्कुसु सिमास है। ओन्गाकु भनेको सङ्गीत, किते भनेको सुन्दै, रिराक्कुसु भनेको आराम, सिमास भनेको गर्छु, रिल्याक्स गर्छु है, म्युजिक सुन्दै रिल्याक्स गर्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, शोकको समयलाई महत्त्व दिन्छु, मतलब शोकलाई पनि एकदम इम्पोर्टेन्ट दिएर चाहिँ म चाहिँ शोक पनि पुरा गर्छु भनेर भनेको है। यस्तो भन्नु पर्यो भने के भन्नु पर्यो? सिउमिनो जिकान ओ ताइसेचुनी सितेइमास। सिउमिनो जिकान ओ ताइसेचुनी सितेइमास भनेको शोकको समयलाई महत्त्व दिन्छु। सिउमिनो जिकान ओ ताइसेचुनी सितेइमास, शोकको समयलाई महत्त्व दिन्छु। सिउमिनो जिखान भनेको शोकको समय, ताइसेचुनी सिमास भनेको महत्त्व दिन्छु है त। अर्को नेक्स्ट हेरौँ है, बेलुकाको खाना खाइसकेपछि घुम्न गएँ। बेलुकाको खाना खाइसकेपछि घुम्न गएँ भनेर भन्नु पर्यो भने युसोकु गोनी सान्पो सिमास्ता। युसोकु गोनी सान्पो सिमास्ता भनेर भन्नु पर्यो है। युसोकु भनेको बेलुकी खाना, गो भनेको पछि है, साम्पो सिमास्ता भनेको हिडडुल गरे अथवा घुम्न गएँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, सोमबारबाट काम सुरु हुन्छ भन्नु पर्यो भने, सोमबारबाट काम सुरु हुन्छ भन्नु पर्यो भने के भन्नु पर्यो? गेचुयोबी वा सिगोतोगा हाजिमारिमास भनेर भन्नु पर्यो है। गेचुयोबी वा सिगोतोगा हाजिमारिमास भन्यो भने सोमबारबाट काम सुरु हुन्छ भनेर भनेको है त। ठिक छ, गेचुयोबी भनेको सोमबार है, सिगोतोगा हाजिमारिमास भनेको काम सुरु हुन्छ, सोमबार काम सुरु हुन्छ मतलब सोमबारबाट काम सुरु हुन्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, मैले घर सफा गरेँ। घर सफा गरेँ भन्नु पर्यो भने इएनो सौजियो सिमासिता। इएनो सौजियो सिमासिता भनेर भन्नु पर्यो है। इएनो सौजियो सिमासिता भन्यो भने मैले घर सफा गरेँ भनेको बुझ्नु पर्यो है त। इए भनेको घर, नो भनेको को, सौजियो सिमासिता भनेको सफा गरेँ। अर्को नेक्स्ट हेरौँ, विकेन्डमा साथीहरूसँग ह्याङ आउट गर्छु। विकेन्डमा साथीहरूसँग ह्याङ आउट गर्छु भनेर भन्नु पर्यो भने स्युमाचु वा तोमोदाची तो आसोबिमास भनेर भन्नु पर्यो है। स्युमाचु वा तोमोदाची तो आसोबिमास, विकेन्डमा साथीहरूसँग ह्याङ आउट गर्छु अथवा घुम्छु भनेको है। स्युमाचु भनेको विकेन्ड, तोमोदाची तो भनेको साथीहरूसँग, आसोबिमास भन्यो भने ह्याङ आउट गर्छु अथवा घुम्छु, बाहिर डुल्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, मैले किनमेलको सूची बनाएको छु। नेपालमा त नर्मली प्रयोग हुँदैन, जापानमा चाहिँ प्रायः जसो अर्को महिना के किन्ने, के के प्रयोग गर्ने भनेर यो महिना नै हामीले पुरै लिस्ट बनाएर सपिङ गर्नुपर्छ है। त्यसो भन्नु पर्यो भने मैले किनमेलको सूची बनाएको छु भन्नु पर्यो भने खाइमोनो रिसुतो ओ चुकुरिमासिता। खाइमोनो रिसुतो ओ चुकुरिमासिता। यो रिसुतो भनेको लिस्ट भनेको के, सपिङ लिस्ट बनाइसके भनेको है। खाइमोनो रिसुतो ओ चुकुरिमासिता, मैले किनमेलको सूची बनाएको छु अथवा बनाइसकेँ है त। अर्को नेक्स्ट हेरौँ, मलाई मिठाई बनाउन मनपर्छ भनेर भन्नु पर्यो भने ओखासियो चुकुरु नगा सुकिदेश भनेर भन्नु पर्यो है। ओखासियो चुकुरु नोगा सुकिदेश, मलाई मिठाई बनाउन मनपर्छ है। ओखासियो चुकुरु नोगा सुकिदेश, मलाई मिठाई बनाउन मनपर्छ भनेर भनेको है त। ओखासी भनेको मिठाई, चुकुरु भनेको बनाउन, नोगा सुकिदेश भन्यो भने मनपर्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, हिजो मैले साथीसँग खाना खाएँ। हिजो मैले साथीसँग खाना खाएँ भनेर भन्नु पर्यो भने किनौवा तोमोदाची तो शोकुजियो सिमासिता। किनौवा तोमोदाची तो शोकुजियो सिमासिता भनेर भन्नु पर्यो है त। किनौ भनेको के हो? हिजो। तोमोदाची तो भनेको साथीसँग, शोकुजियो सिमासिता भनेको खाना खाएँ। अब यो मैले नआए पनि अटोमेटिक म आउँछ भनेर बुझ्नु पर्यो है त। भोक लाग्यो भनेर भन्यो भने कसलाई भोक लाग्यो?
मलाई हो नि त होइन, जो बोल्यो उसको लागि हो, त्यही भएर यो चाहिँ म अटोमेटिक आएको है त। ल, अर्को नेक्स्ट हेरौँ है। कोठा सफा गरे भनेर भन्नु पर्यो भने हेयानो खाताजुके हो सिमासिता। हेयानो खाताजुके हो सिमासिता भन्यो भने कोठा सफा गरेको भन्ने कुरा बुझ्नु पर्यो है त। हेया भनेको कोठा, खाताजुके हो सिमासिता भनेको सफा गरे। हेयानो खाताजुके हो सिमासिता भनेको कोठा सफा गरे। अर्को नेक्स्ट हेरौँ है त। मौसम राम्रो छ त्यसैले म बाहिर जान्छु भनेर भन्नु पर्यो भने तेन्की गा योइ नोदे सोतोनी देमास। तेन्की गा योइ नोदे सोतोनी देमास भनेको मौसम राम्रो छ त्यसैले म बाहिर जान्छु। तेन्की भनेको मौसम, योइ नोदे भनेको राम्रो छ त्यसैले, सोतोनी देमास भनेको बाहिर निस्कन्छु अथवा जान्छु है त। अर्को नेक्स्ट हेरौँ। मैले नयाँ रेसिपी प्रयास गरेँ। यो नयाँ रेसिपी प्रयास गरेँ मतलब कुनै कुरा नयाँ खानेकुरा हुन्छ, तरकारी हुन्छ नि, त्यो रेसिपी हेर्दै बनाइन्छ नि होइन, त्यो भनेको है। मैले नयाँ रेसिपी ट्राई गरेँ भन्नु पर्यो भने आतारासी रेसिपी नि चौसेन सिमासिता भनेर भन्नु पर्यो है त। आतारासी रेसिपी नि चौसेन सिमासिता भनेको मैले नयाँ रेसिपी प्रयास गरेँ भनेर भनेको है, ट्राई गरेँ भनेर भनेको है। आतारासी रेसिपी नि चौसेन सिमासिता है। आतारासी भनेको नयाँ है, रेसिपी भनेको रेसिपी, चौसेन सिमासिता भनेको प्रयास गरे अथवा ट्राई गरे है त। अर्को नेक्स्ट हेरौँ। मैले साथीलाई सम्पर्क गरेँ भनेर भन्नु पर्यो भने तोमोदाची नि रेनराकु सिमासिता। तोमोदाची नि रेनराकु सिमासिता भनेर भन्नु पर्यो है त। मैले साथीलाई सम्पर्क गरेँ भन्नु पर्यो भने तोमोदाची नि रेनराकु सिमासिता भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। हिजो के भयो भनेर हामीले कुरा गर्यौँ भन्नु पर्यो भने किनौनो देखिगोतो ओ हानासिमासिता। किनौनो देखिगोतो ओ हानासिमासिता भनेको हिजो के भयो भनेर हामीले कुरा गर्यौँ। हिजो के भयो भनेर हामीले कुरा गर्यौँ भनेको के हो है? किनौनो देखिगोतो ओ हानासिमासिता। किनौनो भनेको हिजोको, देखिगोतो भनेको इभेन्ट है, केही कुरा भएको थियो, अनि हानासिमासिता भनेको कुरा गर्यौँ है त। अर्को नेक्स्ट हेरौँ। आज एक विशेष दिन हो है, आज एक विशेष दिन हो, इम्पोर्टेन्ट दिन हो भन्नु पर्यो भने क्यौवा तोकुबेचुना हि देस। क्यौवा तोकुबेचुना हि देस भन्यो भने आज एक विशेष दिन हो भन्ने अर्थ लाग्छ है त। क्यौ भनेको आज, तोकुबेचुना हि देस भन्यो भने एक विशेष दिन हो भन्ने अर्थ लाग्छ है त। अर्को नेक्स्ट हेरौँ। म सुत्नु अघि शरीर तन्काउँछु भनेको कडक कुडुक गर्छु है भनेको है त। म सुत्नु अघि शरीर तन्काउँछु भन्नु पर्यो भने ओयासुमी माए नि सुतोरेच्ची ओ सिमास। सुतोरेच्ची ओ सिमास है, म सुत्नु अघि शरीर तन्काउँछु, आराम गर्नु अघि शरीर तन्काउँछु भनेको है। ओयासुमी मात्रै भनेको चाहिँ सुत्ने बेला, आराम गर्ने बेला पनि भन्छ है त। ओयासुमी माए नि सुत्नु अघि सुतोरेच्ची ओ सिमास स्ट्रेच गर्छु भनेर भनेको है त। ल, अर्को नेक्स्ट हेरौँ। यो एक आराम दिन थियो, यो एउटा चिल रिल्याक्स दिन थियो भनेर भन्नु पर्यो भने रिराक्कुसु सिता इचिनिची देसिता। रिराक्कुसु सिता इचिनिची देसिता भनेर भन्नु पर्यो। यो एक आराम दिन थियो, चिल रिल्याक्स डे, आजको दिन चाहिँ बवाल रिल्याक्स भयो भनेर भन्नु पर्यो भने रिराक्कुसु सिता इचिनिची देसिता भन्नु पर्यो है त। ठिक छ, रिराक्कुसु भनेको आराम, रिल्याक्स है, इचिनिची देसिता भनेको दिन थियो है त। अर्को नेक्स्ट हेरौँ। भोलि पनि सक्दो गर्नेछु, मतलब भोलि पनि मेहनत गर्नेछु, भोलि पनि सक्दो प्रयास गर्नेछु भन्नु पर्यो भने आसितामो गाम्बारिमास भनेर भन्नु पर्यो है त। आसितामो गाम्बारिमास भनेको भोलि पनि सक्दो गर्नेछु, सक्दो प्रयास गर्नेछु, सक्दो मेहनत गर्नेछु भनेर भनेको है त। ल, यति नै हो। Thanks for watching. मितेकुरेते आरिगातो गोजाइमासु। यो भिडियोले तपाईँलाई अलिकति भए पनि प्लस पोइन्ट गराए जस्तो लाग्छ भने ल अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। मिनासान इस्सोनी गाम्बारिमासो। Bye bye.